सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा हजुरहरू सबैलाई स्वागत गर्दछु। आज लङ्काकाण्डमा दोहा नम्बर 6 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। नाथ दीनदयाल रघुराई, बाघउ सनमुख गए न खाई। चाहिअ करन सो सब करि बीते, तुम सुर असुर चराचर जीते। संत कहहिं असि नीति दसानन, चौथेंपन जाइहि नृप कानन। तासु भजनु कीजिअ तहँ भर्ता, जो कर्ता पालन संहर्ता। प्रसंग रावणका भित्री महलको चलिरहेको छ। रावण अन्तर्मनमा बडा व्याकुल भएको छ। अन्तर्मनमा भित्रबाट व्याकुल भएर पनि बाहिर देखाउन चाहँदैन। बाहिर कस्तो चाहन्छ? प्रसन्न मुख भएको देखाउन चाहन्छ। जब आफ्ना भित्री महलमा रावण पुग्दछ, त्यहाँ मन्दोदरीले प्रार्थना गरेकी छिन् कि हे प्रभु, हे पतिदेव, मेरो यस अनुरोधलाई हजुरले स्वीकार गर्नुहोस् कि जानकीजीलाई श्रीरामजीका यहाँ पुर्याइदिनुहोस्, र अब यदि हजुरले भलो चाहनुहुन्छ भने श्रीरामको शरणलाई समात्नुहोस्। अब त चौथोपन लागिसक्यो, पुत्रलाई राज्य दिएर अब त बेला पनि त यही भयो, भगवानको भजन गर्नुपर्ने वाला। श्रीराम दीनदयाल हुनुहुन्छ, उहाँका शरणमा यदि हजुर जानुभयो भने सबै तरहले कल्याणै कल्याण छ। संत कहहिं असि नीति दसानन, हे दसानन, हे स्वामी, सन्तहरूले यस प्रकारको नीति भन्दछन्। चौथेपन जाइहि नृप कानन, राजाले आफ्नो चौथो अवस्था आइसकेपछि, पहिलो अवस्था ब्रह्मचर्यको अवस्था, आफ्ना सिद्धि साधना ज्ञान आदि आर्जन गर्नु, दोस्रोमा जीवनको निर्वहन गर्नु, तेस्रोमा यो जीवन प्राप्त भएकोमा केही समाजका लागि, केही आफ्ना देशका लागि, राष्ट्रका लागि समाज निर्माणको काम गर्ने, केही सत्कर्मको काम गर्ने, केही चिन्तन गर्ने, को हुँ म, कहाँबाट आए, किन म आए, मेरो लक्ष्य के हो, पुरुषार्थका बारेमा चिन्तन गर्ने। अनि त्यसपछि चौथोपन जो आयो त्यसमा सबै कुरालाई त्याग गरेर वनमा गएर श्रीहरि चिन्तन गर्ने। यही भन्छन् त सन्तहरूले। तासु भजनु कीजिया तहाँ, तासु भजनु कीजिए, हे स्वामी उनको भजन गर्नुहोस्। कसको? तासु, उनैको भजन गर्नुहोस्, उनैको सेवन गर्नुहोस्।
तह भर्ता, जो कर्ता पालक संहर्ता, सबैको भरण पोषण गर्नेवाला, जो कर्ता हुन्, यो सारा संसारको सृष्टि गर्नेवाला हुन्, जो पालन गर्नेवाला हुन्, जो सारा संहार गर्नेवाला हुन्। हे प्रभु, हे स्वामी, हजुरले उहाँको भजन गर्नुहोस्। संत कहहिं असि नीति दसानन, चौथेंपन जाहि नृप कानन। तासु भजनु कीजिअ तहँ भरता, जो कर्ता पालक संहरता। सोइ रघुवीर प्रनत अनुरागी। भजहु नाथ ममता सब त्यागी। मुनिवर जतनु करहिं जेहि लागी। भूप राजु तजि होहि बिरागी। सोइ रघुवीर प्रणत अनुरागी। सोइ रघुवीर, उनै भगवान, प्रणत अनुरागी, प्रणत माने शरणागतमा आएका माथि अनुरागी कृपा गर्नेवाला हुन्। भजहु नाथ, हे नाथ, यस्ता भगवानलाई भज्नुहोस्। अब ज्यादा म मेरो ममतामा नलाग्नुहोस्। ममता सब त्यागी, सबै ममताको त्याग गरिदिनु हो। मुनिवर जतनु करहिं जेहि लागि, जेहि लागि, जसका लागि, जसलाई प्राप्त गर्न अनेक ऋषि मुनिहरूले तपस्या गरेका हुन्छन्, साधना गरेका हुन्छन्, आफ्नो जीवनलाई समर्पित गरेका हुन्छन् साधनामा। भूपराजु तजी होए विरागी, जसलाई प्राप्त गर्ने इच्छाले राजाले पनि आफ्नो राज्यको त्याग गरेर सन्यासी जीवन धारण गर्छन्, वैरागको जीवन धारण गर्छन्। वैराग के हो? संसारिक कुरामा मोह माया नहुनु, राग नहुनु, यही त वैराग हो। जसलाई प्राप्त गर्न राजाहरूले राजपाट छोडिदिन्छन्। मैले छोडे, म को हुँ, म यहाँको राजा थिएँ भन्ने पनि भन्दैनन्। के का लागि? उनैका लागि त हो, केही सोचेर त गरे होला नि, नभए राजाले राजपाटै त्याग गर्नुपर्ने। राजा भनेको जहाँको राजा भए पनि केही त होला नि उसको अधिकारमा, केही त सुख सम्पत्ति भोग ऐश्वर्य रहे होला नि। छोड्न त्यति सजिलो छ? बिना चिन्तन, बिना मनन, बिना मनभित्र उठेको वैराग कसैले त्याग गर्न सक्छ? कुनै बेला हामी आफ्नो गोजीमा भएको 5 रुपियाँ यदि कहीँ बाटोमा हिँडिरहेको कोही मागिरहेको भिक्षुक हुन्छ भने दिउँ दिउँ जस्तो लाग्छ, भइगयो मैले के दिइराख्नु भनेर त्यो समातेको 5 रुपियाँ पनि फिर्ता हालिदिन्छौँ, भइगयो भनिदिन्छ। किन? यो त्यताको भइगयो थोडी हो, त्यसको मोहले तलै दबाइदियो, फेरि माथि त आयो अलि हातसम्म त फेरि तलै च्याप्यो। यो के हो? सम्पत्तिलाई त्याग गर्न चाहेनौँ हामीले। मैले त्यागको कुरा गरेँ, सम्पत्तिलाई त्याग गर्न चाहेनौँ। अब त्यो 5 रुपियाँले हजुरको पनि केही भएन, तर उसको भलो हुन सक्थ्यो, अलिकति कहीँबाट जल्किन्थ्यो, कहीँ तेल पानी चिनी जे भए पनि कसै अर्काले 5 दिएपछि 10 हुन्थ्यो उसँग। यो हो मोह, यो हो राग, यसको राग हो। तब भूप राजु तजी हो यी विरागी, राजाहरूले पनि साम्राज्यको त्याग गरिदिन्छन्। एकपटक कल्पना गर्नुहोस् त, जो जो राजाहरूले राज त्याग गरे होला, कसरी त्याग गरे होला, ल कल्पना गर्नुहोस्। राजै पाट छोडेर, घर परिवार सब छोडेर, बस आफ्नो एक वस्त्र वा बिना वस्त्र हिँडिदिए संसार। भर्तृहरि राजाका मनमा वैराग्य उठ्यो, छोडिदियो सारा राजपाट, सारा दुनियाँ छोडिदियो। एक विचार आउने बित्तिकै म जसलाई प्रेम गर्दछु, मान्दछु, त्यो अर्कालाई, अर्को अर्कालाई, अर्को अर्कालाई, अनि यो त यो चक्र रहेछ, यो मेरो भ्रम रहेछ। म जसलाई प्रेम गर्दछु उनीहरू मलाई प्रेम नगर्ने रहेछ, त मैले किन त्यति लागिरहनु, किन यो विविध प्रकारका यो सामग्रीहरू जोड्दै रहनु। यो मनमा एक भाव उत्पन्न भएपछि नि हजुरलाई अलगै आनन्द आउला। जब एक निस्वार्थ रूपले आफूसँग भएको सम्पत्तिलाई छोडिदिनु, त्याग गरिदिनु, दान गर्नु, यसको अर्को अर्थ हो दान। सन्यासी हुनलाई के गर्नु पर्यो? यो संसारकै दान गरिदियो, उसले छोडिदियो, त्यो पनि दानै हो। आफ्ना राग माया ममताको दान गरिदियो। कहीँनिर गएर हजुरले श्रममा पनि दान भनिन्छ, भनिँदैन? श्रम दान, जल दान, भिक्षा दान, कन्या दान, विद्या दान। आज हजुरले कहीँ आफ्ना केही कार्यका लागि पाठ पढिदिनुहोस् गुरु भनेपछि गुरुले पहिले तोकिसकेका हुन्छ, एक दिनको एक समयको पाठ पढाउन हजुरको दक्षिणा तोकिसकेका हुन्छ। तर जहाँ बिना दक्षिणा, बिना केही निस्वार्थ भावनाले जब हजुरका मनबाट निस्कन्छ आफूले पाएको ज्ञान, त्यो हो त्यागका रूपमा, त्यसलाई भन्नु जहाँ कुनै प्राप्तिको आशा छैन। तब यहाँनिर मन्दोदरीले नीतिका कुरा बताइन् रावणलाई। सन्तहरूले यसो भन्छन् हो, अन्तिम बेलामा, चौथो बेलामा त भगवानको भजन गर्नु पर्दछ। यी सब जति मैले भाव भने सबैको भाव यहाँ छ। श्री राम प्रणत अनुरागी, शरणागतमा आएका माथि कृपा गर्नेवाला हुन्। त्यसैले ममता सब त्यागी, जहाँ जहाँ म मेरो भन्ने छ ममताको त्याग गरिदिनुहोस्। यो यस्तो हो त्याग जसका लागि ऋषि मुनिहरूले प्रयत्न गर्दछन्। सोइ रघुवीर प्रणत अनुरागी, भजहु नाथ ममता सब त्यागी। मुनिवर जतनु करही जेहि लागी, भूप राजु तजि होई बिरागी। सोई कोसलाधीश रघुराया, आयउ करन तोहि पर दाया। जौं पिय मानहु मोर सिखावन, सुजसु होइ तिहुँ पुर अति पावन। सोई कोसलाधीश रघुराया कि हे स्वामी हेर्नुहोस् त, जसलाई प्राप्त गर्न मुनिहरूले अनेक साधन गर्छ, जसलाई प्राप्त गर्न राजाले राज्य छोडेर वैरागी हुन्छ, सन्यासी हुन्छ। अरे यति त मानौ उनै कोसलाधीश आज यहाँ आउनु भएको छ। जसलाई प्राप्त गर्न धाउनु परेको हुन्थ्यो, साधना गर्नु परेको हुन्छ। हे नाथ आयौ, उनै आउनु भएको छ। करन तोही पर दाया, यो हजुरमाथि दया गर्न उनै भगवान आउनु भएको। कोही सामनेमा भए नि उनको महत्व हामीलाई थाहा हुँदैन। रामजी आएका बेलामा रामजीको महत्व थाहा भएन, रामजी गएपछि जय श्री राम बहुत भयो।
कृष्ण भगवान हुने बेलामा कृष्णको केही मतलब राखेनन्, यदुवंशीले पनि राखेनन्। आजको भागवतमा त्यही त आयो, आयो कि आएन? यदुवंशीले पनि मतलब राखेन। उनै कृष्ण गएपछि भागवत वाङ्मय मूर्ति हो, उनै भगवान श्री कृष्णको भनेर हामी पढ्दैछौँ। तर जब सामान्य भए त ग्वाल बाल गोपाल बस। प्रत्येक चिजको यस्तै हो। घर परिवारमा पनि हजुरले सम्झनुहोस्, जब कुनै महत्त्ववाला व्यक्ति हुन्छ, जबसम्म त्यो छ चारैतिरबाट ल्याएर खुवाइ पियाएर खुब गरिरहेछ, मतलब राख्दैन। अनि आज त्यो राम नाम सत्य है भनेपछि उसलाई भित्रभित्रै बाहिर नभने पनि अब भोलिको दाल चामल को लिएर आउने हो भन्ने चिन्ता भइहाल्यो। अब याद आयो उसको, अब आयो, अरे हजुर त यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो, यो लिएर आउनुहुन्थ्यो, ऊ लिएर आउनुहुन्थ्यो। अब पछताए का होत है जब चिडिया चुग गई खेत। अब सम्झेर के गर्नुहुने हो? त्यस्तै यस्ता स्वाध्यायवाला जस्ता यी कुरा पनि त्यही हो। सामान्यमा केही मतलब हुँदैन, तर जब प्राप्त हुँदैन नि, पाउने लालसामा कति तडपिरहेको हुन्छ व्यक्ति, यो उसैलाई थाहा हुन्छ। उनै भगवान यहाँ हे नाथ हजुरमाथि कृपा गर्न आउनु भएको छ। हे प्रिय, हे प्रियतम, जो मानहु मोर सिखावन, यदि हजुरले मेरो भनेको कुरालाई मान्नुहुन्छ भनेपछि सुजसु हो, मेरो भनेको मानेर केही अपजस्तो हुनेवाला होइन, सुजसै होला, कीर्ति फैलिएला। कहाँ? तिहुँ पुर, यो त्रिलोकीमा सुन्दर यस गाथा गाइनेछ, कीर्ति गाथा गाइनेछ, पवित्र कीर्ति गाइनेछ। त्यसैले उनै भगवानसँग वैर नगर्नुस् जो हजुरमाथि कृपा गर्न आफै आउनु भएको छ। स्पष्ट भनिदियो नि मन्दोदरीले त, कुनै कसर बाँकी राखेको छैन। तर जो आफ्नै अहंकारमा जिएको हुन्छ नि, जति ज्ञान गुणका कुरा गरे पनि, एक भन्थे कथा यहाँ से मैंने तो बोली लेकिन वो सिर के ऊपर से पीछे चले गई भन्थे, माथिबाट उडेर गयो यो सब। अब अलिअलि तल भए कानबाट जानु पर्थ्यो, कान बन्द, उसले अर्कैतिर यो भित्रबाट बन्द गरे हुन्छ ढोका कानका, सुनेर पनि सुनेको हुँदैन। नभए कानका ढोका खुला भएपछि यो कानको ढोका खुला छ भने सिधा यी कथाहरू कहाँ जान्छन्? हृदयमा जान्छन्। अनि मान्छेले चिन्तन गर्छ। नभए त कहीँनिर कानका ढोका के हुन्छन्? बन्द हुन्छन्। यसको अनुमान कसरी लगाउनु होला? आज मेरा कानका ढोका बन्द थिए कि खुला थिए भनेर कसरी सम्झनु होला भने, यहाँबाट जाने बेलामा आजको एक घण्टाको स्वाध्यायको प्रसङ्ग के के थियो भनेर हजुर जाने बेलामा घर पुगुन्जेलसम्म चिन्तन गर्ने विचार गर्नु होला। यदि केही कुरा मनमा आइहाले भनेपछि ए मैले सुनेकै रहेछु भनेर सम्झनु होला। यदि के पो भन्यो मलाई त आज बुझिएन कुरा भनेपछि कानका ढोका हजुरका बन्द रहेका थिए भनेर बुझ्नु होला। दोस्रो दिन ताला खोलेर आउनु होला। बस, यसमा त केही ज्यादा सोच्नु बुझ्नु केही जरुरी छैन नि। स्वाध्यायपछि कुरा याद आयो, मेरा ढोका खुला थिए। यदि याद आएनन्, हामी यहाँ भएर पनि हाम्रो ढोका बन्दै रहे, यो सम्झनु होला। सोइ कोसलाधीश रघुराया, आयउ करन तोहि परदाया। जो पिय मानहु मोर सिखावन, सुजसु होय तिहुँ पुर अति पावन। अस कहि नयन नीर भरि गई पद कंपित गात। नाथ भजहु रघुनाथहि रघुनाथ ही अचल होए अहिबात। अस कही यस प्रकारले मन्दोदरीले प्रार्थना गरेर नयन नीर भरी, नयन आँखामा नीर अश्रु भरी भरेर गही पद चरण समातिन, गही समातिन के पद पद चरण कसरी कम्पित गा। मन्दोदरी यति भन्दा भन्दै आफू काप्न थालिन्। कपकपाइरहेको शरीर छ, यस्तै कपकपाइरहेका हातले रावणको चरणलाई समात्छिन् अनि आँखामा अश्रु छन्। अब के भन्नुभयो? नाथ भजहु रघुनाथ। हे नाथ, हजुरले सबै कुरालाई अब त्याग गरिदिनुहोस्। भजहु रघुनाथ, श्री रघुनाथजीको भजन गर्नुहोस्। के का लागि? अचल हो ये अहिबात, यो मेरो सिन्दूर, यो जो निशानी हो कि यसको पति जीवित छ। सिन्दूरको निशानी के हो? यसको पति जीवित छ। अचल हो यो अहिवात। यदि हजुरले यति गर्नुभयो भने मेरो यो सिन्दूर रहिरहनेछ। मेरो सिन्दूर रहनुको अर्थ भयो हजुर अहिले पनि जीवित हुनुहुने हो, नभए कुनै यसको ग्यारेन्टी छैन। मेरा सिन्दूरका लागि पनि, मेरो सौभाग्यका लागि पनि हजुरले श्री रामको चरण शरणमा जानु हो। अस कहि नयन नीर भरी गही पद कम्पित बा। नाथ भजहु रघुनाथ ही अचल होई अहिबा। तब रावण मय सुता उठाई, कहे लाग खल निज प्रभुताई। सुनु ते प्रिया वृथा भय माना, जग जोधा को मोहि समाना। तब रावण, अब रावणले के गर्यो? मय सुता उठाए, मैकी पुत्री मन्दोदरीलाई जो चरणमा पल्टिएकी थिइन् मन्दोदरीलाई उठायो। कहे लाग भन्न लाग्यो, खल दुष्टै स्वभाव त भयो, दुष्टको दुष्टता जाँदैन। निज प्रभुताई के भन्न लाग्यो? निज प्रभुताई, आफ्नो स्वामित्व, आफ्नो प्रभुता, आफै आफ्नो महिमा। म के कम, म के कम आयो म, अनि के कम भन्ने बित्तिकै के भयो? अहंकार उत्पन्न भयो। सुनु ते प्रिया, प्रिया सम्बोधन त राम्रो गर्यो प्रेमले। सुनु तिमी सुन, वृथा भयमान, तिमीले वृथा नै भय मानेकी छौ। जगजोधाको मोहि समान, जगजोधाको मोहि समान। यो जगमा, यो संसारमा को मोहि समान जोधा, म समानको अर्को योद्धा को छ? म समानको अर्को योद्धा छँदै छैन। म समानको योद्धा नभएपछि मैले किन डराउनु? तब रावण मय सुता उठाई, कहे लाग खल निज प्रभुताई। सुनु ते प्रिया वृथा भयमान, जग जोधा जितेउ सकल दिगपाला। देव दनुज नर सब बस मोरे। कवन हेतु उपजा भय तोरे। वरुण कुबेर, वरुण जलका देवता। वरुण के का देवता हुन्? जल। जहाँ कलशको स्थापना हुन्छ सबभन्दा पहिले कसको पूजा हुन्छ? कलशे वरुणाय नमः। तत्त्वाजामि ब्रह्मणा बन्धमानस तदा शास्ते जजमानो हविर्भे। यो वरुणको पूजा, वरुणको मन्त्र हो। कलशमा वरुणको पूजा पहिले हुन्छ। किन? कलशमा जल, जलका देवता वरुण। कुबेर यक्षपति, यक्षहरूका स्वामी अनि देवताहरूका कोषाध्यक्ष, खजानाका मालिक कुबेर। पवन वायु गति प्राणका देवता। यम धर्म अधर्मको निर्णय गरिदिने वाला, निश्चित दण्ड दिने वाला यमराज। काला जम काला अनि काल, काल भन्नाले यी सबैलाई, यो समय चक्र इत्यादि, यो सबैलाई भुजबल जितेउ। मैले आफ्नो भुजाका बलले जितेको छु। अरू कसलाई? सकल दिगपाल, सबै दिशाका पालक। यी 10 दिशा छन्, 10 दिशाका अलग अलग यी देवताहरू निश्चित गरिएका छन्। पूर्व कसको, पश्चिम कसको, उत्तर कसको, दक्षिण कसको, ईशान, आग्नेय, नैऋत्य, वायव्य, ऊर्ध्व, अध, यी 10 भए है। 10 दिशा। 10 दिशाका बारेमा हजुरहरू कन्फ्युज नहुनुहोला, शङ्का नगर्नुहोला। 4 दिशा, 2 दिशाका बीचमा 1 1 8, एक माथि 9, एक तल 10, माथि र तल। यी दसैँ दिशाका दिक्पालहरूलाई मैले जितेको छु। कसरी? भुजबल जितेउ, मैले आफ्नो भुजाका बलले जितेको छु। देवता हुन्, दनुज दानव हुन्, दनुज दनु दानव जन्मे, नर सब वश मोरे। को मसँग विरोध मेरो गर्न सक्छ? कसले मलाई जित्न सक्छ? यी त सब मेरा वशमा छन्। अब हे प्रिया, हे मन्दोदरी, कवन हे कुन कारणले उपजा भय तोरे? तिम्रा मनमा यो भय किन उब्जियो? किन यो भय लाग्यो? किन डर लाग्यो? म यति बली, त्रिलोकी मेरा वशमा छ, फेरि तिमी डराउँछौ? वरुण कुबेर पवन जमकाला, भुज बल जितेउ सकल दिगपाला। देव दनुज नर सब बस मोरे, कवन हेतु उपजा भय तोरे। नाना विधि तेहि कहेसी बुझाई, सभा बहोरी बैठ सो जाई। मंदोदरी हृदय अस जाना, काल वश्य उपजा अभिमान। अब अनेक प्रकारले पहिले मन्दोदरीले अनेक नीतिका वचन भनेर रावणलाई श्रीरामका शरणमा जान प्रेरित गरिन्। अनेक प्रकारका नीति वचन यहाँनिर यो भनेकी छ। तर रावणमा आफ्नो अहंकार थियो, त्यो अहंकार छोड्न ऊ तयारै थिएन। म जस्तो वीर, यही त अहंकार हो, को सक्छ मलाई जित्न? अब यदि त थाहा हुनुपर्ने कालका वशमा सारा संसार छ। अब केही समयका लागि काललाई वश गरेमा पनि जबसम्म अवधि आउँदैन तबसम्म त मृत्यु हुँदैन नि। नाना विधि त्यही कहेसे बुझाई, त्यही मन्दोदरीलाई अनेक प्रकारले रावणले सम्झायो। अनि त्यसपछि सभा बहोरी बैठ सो जाई, त्यसपछि आफ्ना सभामा, राजसभामा बहोरी पछि फेरि आफ्ना सभामा गएर बस्यो। मन्दोदरीको मनमा पनि अब के भयो भने मन्दोदरी हृदय अस जाना। मन्दोदरीले आफ्ना हृदयमा सम्झिन्, कालवश्य उपजा अभिमाना। यदि मैले सम्झाएर पनि रावणले यदि मानेन भने यो जो रावणमा अभिमान उत्पन्न भएको छ, रावणमा उत्पन्न भएको यो अभिमान यो कालका वशमा भएर हो, अब कालका वशमा यो आइसक्यो। यो मनमा निश्चय गरिन् अब काल समीप छ। नाना विधि तेहि कहेसी बुझाई, सभा बहोरी बैठ सो जाई। मंदोदरी हृदय अस जाना, कालवश्य उपजा अभिमाना। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको दिन शुभ रहोस्।